नमस्ते सेवा, welcome back to my another vlog. I hope हजुर एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला, अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि यहाँ आज चाहिँ म फेरि खतरै गरी भ्लग स्टार्ट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ परालको भारी अनि ज्याकेट टोपी लगाएर अनि यहाँ पोलिथिन झोला अनि यहाँ प्लास्टिक पनि ओढेर जाँदैछु। किनभने चाहिँ यता चाहिँ सिमसिम पानी परिरहेछ। बिहान चाहिँ ठुलो पानी पर्यो अनि अहिले चाहिँ अब खानासाना खाइसकेँ। अनि म चाहिँ खेततिर भैँसीलाई घाँस लान जाँदैछु। भरे पानी ठुलो परिहाल्यो भने त खत्तम हुन्छ नि त, त्यही भएर जो मोबाइल त जान्छ, त्यही भएर आफ्नो जो चाहिँ आफै अगाडि नै गरिहालेको क्या प्लास्टिक बोकेर। अब यतिभित्र हालेपछि त सेफ मोबाइल एकदम। अनि हाम्रोतिर चाहिँ पुरा पानी परेर यस्तो भइरहेछ, दिनहरू कुहिरोले ढाकेर। म क्यामेरा ब्याक गरेर देखाउँछु ल, मजाले क्लियर तरिकाले। म चाहिँ खेततिर जाँदैछु, माथि नै छु, भर्खरै घरबाट झर्दैछु। अब खेत अलिक तलतिरै छ। अनि साथीहरू म क्यामेरा ब्याक गरेर देखाउँछु हाम्रोतिरको आजको मौसमको अपडेट हजुरहरूलाई देखाउँछु, गराउँछु। ल गाइज, अब हाम्रोतिरको मौसम चाहिँ यस्तो छ है, पुरा बिहानभरि पानी पर्यो अनि अहिले चाहिँ पानी हल्का रहेर सिमसिम पर्न चाहिँ परिरहेकै छ। अनि कुहिरोहरूले वरिपरि अब सब रुखहरू चाहिँ यस्तो मजाले पाउलिरहेछ साथीहरू।
सपना झैँ तिमी मेरा हो जीवनको, तिमी बिना त साँझ झैँ मौन। तिमी आयो भने कविता बन्छ जीवन, तिमी हाँस्यो भने उज्यालो हुन्छ मधुर क्षण। तिमी बिना सब ठाउँ संसार लाग्छ तिमी हुनु नै यो प्रेमको।
ल गाइज, फाइनली म चाहिँ मेरो अम्लिसो बारी आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ अलिअलि फेरि दिन उग्रिन उग्रिन लाग्दैछ। अनि सबै अम्लिसो बारीहरू चाहिँ यस्तो छ। उता उतापट्टि चाहिँ टन्नै छ, तर म चाहिँ यो शीतघारीमा जाँदिनँ। मैले पराल पनि यहाँ यो बाँसको झ्याङमा कटेर छ अनि त्यहाँ राखिसकेँ। अब चाहिँ म घाँस काट्छु अनि भैँसीलाई लगेर दिन्छु। हाम्रो यस्तो छ हाम्रोतिरको खेतहरू चाहिँ। हाम्रो चाहिँ खेत फेरि उता साइडमा छ, योभन्दा पनि उतापट्टि। यहाँबाट घाँस काटिवरी लग्नुपर्छ। उता चाहिँ पुरा मजाको बेसी छ।